हेलो सेवा एभ्रिवान। अनि खाना खाइसकेर आज चाहिँ मैले बुढालाई मेरो स्वर्गवासी बजुको घरतिर लाँदैछु है, फर्स्ट टाइम। अनि बुढा पनि जाँदै हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ बजुको घरहरू सरसफाइ गरिदिनको लागि जाँदैछौँ है। अब पोहोरदेखि गरेको छैन, पोहोरको दसैँमा गरेको, त्यसपछि गरेको छैन। त्यही भएर आज चाहिँ हामी दुईजना गएर चाहिँ हाम्रो बजुको घरहरू सरसफाइ गरेर अनि यो फुलहरू रोपिदिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
मोती मोती
लड्नुहुन्छ है, खतरा भिड पो छ त यहाँनिर। मलाई सानोमा कति डर लाग्छ होइन, यस्तो भराएको बेला यसै लगेर बगायो भने त्यस्तो मनमा त्यस्तो नराम्रो फिल हुन्छ क्या। कति भलाउँदा कति ठुलो भलाउँछ नि। यो माथि पनि पहिला हामी मकैहरू रोप्थ्यौँ, यस्तो भइरहेको छ अहिले घाँसबारी। हेर्नु त पुरा यो सबै त हामी पहिला के अरे घाँस यो हामी कामहरूको बारी गर्थ्यौँ यहाँ। अहिले यस्तो घाँसगारी भयो। त्यो तल देमाको पनि घाँसगारी, त्यहाँ तलतिर फेरि हाम्रो हो होइन। सबै अब यस्तो घाँसगारी भयो। त्यो टिसहरू हेर्नु न यत्रो यत्रो भयो रुखहरू।
कालो छ नि हौ।
बजुको घर त सबै देखिँदैन है तल त हो, हामी पुग्यौँ नि त्यही मुनि हो, तर केही त देखिँदैन। अब यहीँबाट झर्नुपर्छ, तर बाटो पो छैन रहेछ हौ। यताबाट आउनु ल, जोगेर आउनु बुढा, यहीँबाट झर्नुपर्छ। अलग्गै झर्नु ल, त्यो बाटै छैन। यस्तो रहेछ बाटो त। नलडी झर्नु है। निङ्ग्रो खोज्नु जाँदा पनि लड्नु भएर रिसाउनु भयो। आज त नरिसाउनु है, बजुको घर गएको पो त लड्नुभयो भने।
बाटो रहेन रहेछ नि त्यो।
अन्त नि
यहाँदेखि पनि काल्ला उफ्रिने।
तामा पनि एउटै पलाएन रहेछ, एउटा पलाएको त्यहाँनिर। अनि बुढा पनि आज बजुको घर आइपुग्नु भयो है। अनि फर्स्ट टाइम आउनुभएको है। अनि अब हामीले चाहिँ लगभग धेरै अगाडिबाट अब अस्ति नै त सरसफाइ गरेको हो, फेरि अब हुन्छ नि घाँसहरू धेरै पलाइसकेछ। त्यही भएर चाहिँ हामी दुईजना चाहिँ अब छैन हौ।
जुत्ता त आज हुँदैन।
अनि यहाँ सफा गर्न आएको है। अब घाँसले पुरै ढाकेको छ। अनि चाहिँ घाँस काटेर, अनि पहिला त मैले फुलहरू पनि रोपिदिएको थिएँ त्यतातिर, सबै छैन।
के छ त नि? यो चाहिँ
त्यो त गाह्रो हो, पर्खाल हो।
मेरो बुढी घाँस काट्दैछ, म हेर्दैछु। अहिले चिन्न बजुको घर चाहिँ सफा गरिदिने। त्यहाँ के पलायो जस्तो र फुटे जस्तो छ टर्के जस्तो।
पनि रोपिदिउँ न, एउटा यो होइन, एउटा यस्तो भयो है। कचिया कहाँ छ बुढा? अनि फाइनल्ली बजुको घर चाहिँ हामीले सरसफाइ गरिसक्यौँ। अब चाहिँ हामी पानी पनि पर्न आँट्यो, अब चाहिँ हामी घर जान्छौँ। भारी चाहिँ बुढाले लगाइदिनु भएको कि, तर भारी चाहिँ बाङ्गो न बाङ्गो पारिदिनु भएको छ क्या। मान्छे त सिधै हो, तर टेढो भारी चाहिँ।
उकालो सक्छौ? फाइनल्ली बजुको कब्रिस्तान सरसफाइ गरिदिएर फुल चढाएर बजुलाई सम्झनामा केही फुलका बिरुवाहरू रोपेर अब हामी घरतिर लाग्दैछौँ।